नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले डाक्टर बाबुराम भट्टराईलाई गल्ती सच्याउँदै पार्टीमा फर्कन आग्रह गरेका छन्। बिहिबार पार्टी कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा नयाँ शक्ति पार्टीका 19 जना कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले भट्टराईलाई गल्ती सच्याएर पार्टीमा फर्कन आग्रह गरेका छन्। भट्टराईलाई पटक पटक आफ्नो पार्टीमा जोडिन आउनुपर्छ भन्दै आएको स्मरण गर्दै दाहालले आफ्नो आग्रहलाई नमानेर भट्टराईले धेरै ठूलो गल्ती गरेको दावी गरेका छन्। फेरि पनि गल्ती सच्याउँदै पार्टीमा नफर्के स्वर्गमा पनि भट्टराईले बास नपाउने टिप्पणी दाहालले गरेका छन्।
हाम्रो त भनाइ बाबुरामजीहरू समेत यहीँ जोडिन आइपुग्नुपर्छ, नत्र कुनै भविष्य हुँदैन, कुनै भविष्य छैन। मैले त उति बेलै भनेकै छु बाबुरामजीलाई, गल्ती गर्नुभएको छ तपाईँले, ब्लन्डर, धेरै ठुलो भुल चाहिँ यसको पश्चाताप गरेर फर्किनु पर्ने हुन्छ उहाँले, र मात्रै उहाँलाई माथि जाने बेला आनन्दसँग जान पाइन्छ, नत्र चाहिँ पोलेको पोलै हुन्छ उहाँलाई, दुःख उहाँलाई नै हुन्छ भन्ने हामीलाई चिन्ता छ।
अध्यक्ष दाहालले विगतमा माओवादी कम्युनिस्ट आन्दोलन र क्रान्तिका लागि काम गरेकाहरू एउटै केन्द्रमा आउनुको विकल्प नभएको उल्लेख गर्दै फुटेर गएको विप्लव समूहलाई पनि पार्टीमा फर्कन आग्रह गरेका छन्। जनताको आर्थिक विकास र समृद्धिको चाहना सम्बोधन गर्नको लागि बलियो केन्द्र आवश्यक रहेकाले वाम गठबन्धनको पक्षमा आफू उभिएको उल्लेख गर्दै उनले पार्टी एकतापछि मुलुकमा विकास र समृद्धिको अभियान चाल्न सजिलो हुने बताएका छन्।
हिजो चाहिँ माओवादी र कम्युनिस्ट आन्दोलनको निम्ति, क्रान्तिकारी आन्दोलनको निम्ति काम गरेका सबै साथीहरू अब एउटै केन्द्रमा आउनुपर्छ। नेपालको आजको आवश्यकता, नेपाली जनताको आर्थिक विकास र समृद्धिको आवश्यकता चाहनालाई सम्बोधन गर्न कम्युनिस्टहरूको एउटा बलियो केन्द्र आवश्यक छ। त्यसै भनेर नै हामीले नै, अझ मैले नै बढी जोड गरेर पार्टी एकतातिर र वाम गठबन्धनतिर लाने काम हामीले गर्यौं।
गोर्खामा नयाँ शक्ति पार्टीका तर्फबाट विभिन्न भूमिकामा रहेर काम गर्दै आएका कार्यकर्ता पार्टी प्रवेश हुनुलाई पुनर्मिलनको संज्ञा दिँदै अध्यक्ष दाहालले यसपछि गोर्खा फेरि पनि कम्युनिस्ट किल्लाकै रूपमा कायम रहने विश्वास व्यक्त गरेका छन्।
दोस्रो पटक पार्टी विभाजन भएर पनि फेरि तिनका तिन हामीले चाहिँ निर्वाचन जितेर गोर्खाले यो क्रान्तिकारी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको किल्ला हो भन्ने कुरा प्रमाणित गरेको हो। र यहाँसम्म आउँदा पनि चाहिँ केही प्राविधिक कारणले हाम्रो केही चिज छुट्यो, तर फेरि पनि गोर्खा जिल्ला कम्युनिस्टहरूको, वामपन्थीहरूको एउटा किल्लाको रूपमा कायमै छ।
लक्ष्मण गुरुङ, मिनबहादुर सुनार, इन्द्रप्रसाद गुरुङ लगायत 19 जना कार्यकर्ता बिहिबार पुनः माओवादी केन्द्रमा फर्किएका हुन्।